यो तेल छ, यो तेल चाहिँ यतै आगोमा तताएर हेर्नु, आगो यो पकाउने भनेको त सानो बिरालोले हो पकाउने। कति राम्रो बिरालो छ। ल बिराली यता लिएर आऊ त होस् पानीपुरी। ए हेर्नु, अब पानीपुरी यहाँ फुराउने हो। यता हेर्नु, यतै प्याजहरू, आलुहरू, लसुनहरू।
एकछिन बन्द गर्नु न।
मामा भनेको पोखरातिर पुलिसलाई भन्छन्, यतै मामा, यो चाउचाउको नाम मामा हो। ल यहाँ यस्तो हुँदैछ साथीहरू, कस्तो हुन्छ अब। ल हेर्नु, यहाँ कति राम्रो मुनि पनि छ है त, देख्नुभयो? ल हेर्नु त, आमै कुखुराहरू पनि कति राम्रो राम्रो छ त। हेर्नु त हामी कुन ठाउँमा छौँ, यो ठाउँ कुन होला ल चिन्नु भएको छ भने कमेन्ट गर्नु है। हेर्नु कति राम्रो ठाउँ पनि छ। यो एभोकाडोको बुटो अरे साथीहरू, एभोकाडो पनि फलेको छ। भोटे कुकुरको छाउरा पनि छ, हेर्नु कत्रो ठुलो छ। डन हो यो, यो ठाउँकै डन। यसलाई जित्ने कुकुर अहिलेसम्म जन्मेकै छैन साथीहरू। त्यसको अर्को साथी पनि छ, यी खतरा छ। यिनीहरूले स्याल त कति मारे कति, दिनकै एउटा स्याल मार्छन् यिनीहरूले। साथीहरू यो गाउँमा यति राम्रो फुल पनि छ है। यो फुलको नाम के हो जान्नुभएको छ भने भन्नुहोला। साथी कति राम्रो नानीले सानो मुनि पनि लिन्छन्, नानी राम्रो कि मुनि राम्रो भनिदिनु होला। ल साथीहरू यो फुलको नाम के होला ल चिन्नुभएको छ भने भन्नु होला है। कति राम्रो फुल छ आम्मामा। त्यो साथीहरू तेल तात्यो कि तातेन हामी टेस्ट गर्दैछौँ है।
मुस्लिम या आलु यसरी पानीपुरी बनाउने
ल होममेड हो, यसरी पनि मुछेर पनि हामीले पानीपुरी बनाउन सकिन्छ साथीहरू। यहाँ काम हुँदैछ है, अहिले रेडी भएपछि अझ राम्रो देखिन्छ। आगो त मस्त दन्केछ।
त्यस्तो भन्नुहुन्न
ल हेर्नु त साथीहरू, आगो दन्केको छ भन्यो भने यसरी पानी हाल्नुपर्छ अरे। तपाईँको गाउँठाउँमा पनि यस्तो चलन छ कि छैन भनिदिनु होला है। है त साथीहरू, तपाईँको घरतिरको सानो सानो बच्चाहरूले यस्तो खान्छ कि खाँदैन? हाम्रोतिर त हेर्नु त घाँस खानुको सट्टा यस्तो खाएर बस्छन् है सानो सानो बच्चाहरूले। मान्छेको बच्चाले माटो खाइन्छ, यिनीहरूले पनि यस्तो खान्छ।
पानी भयो त दौडिन्छ आइज मुनि मुनि
को को साथीहरूलाई यस्तो सानसानो मुनि मनपर्छ भन्नु है। यस्तो खतरा छ है,
खोले साग रोपे सरे त शोभा
कति राम्रो मुनि हो नि। ल ल म त मर्छु क्या हो। ओ मुनि मुनि।
स्टार्ट गर्नु।
ल साथीहरू अब यहाँ फुराउने तरिका यसरी हुन्छ है, होममेड हो साथीहरू। अब कस्तो हुन्छ है त, कतिको राम्रो हुन्छ। ल हेर्नु फुरिहाल्यो नि। अरू साथीहरूले एक कुन्टा गरेर फुराउनुहुन्थ्यो होला, हामीले त यहाँ त एकैचोटि चार पाँचवटा पनि फुराइन्छ है। ल साथीहरू यो गाउँघर हो नि त, यो के होला ल चिन्नुहुन्छ भने यसको नाम कमेन्ट गर्नु है।
अलिकति टाइम लाग्छ।
खतरा हो नि है साथीहरू, आम्मामा एकचोटिमा कति धेरै फुराइदिनु।
हेर्नु है यहाँ हेर्नु है म बाख्रा फुकाल्छु।
ल यसरी हल्लाउनुपर्छ साथीहरू, यस्तो हल्लायो भने पुरै राम्रोसँग फुर्छ। हेर्नु त खतरा फुर्यो नि। कोही बिजनेस गर्नुहुन्छ क्या हो जस्तो छ है हेर्दाखेरि। 1 2 3 4 5 6 7 8
बाजे ताप
10वटा एकैचोटिमा 10वटा फुराइदिने भने चाहिँ खतरा हो नि मान्छे त है। ल ठिक छ। ल है त हेर्नु साथीहरू, मैले चाहिँ हजुरलाई पानीपुरी कसरी फुराउने भन्ने विषयमा पनि सिकाउनको लागि पनि भिडियो बनाएको हो। हेर्नु एकैचोटिमा कति धेरै एउटा पनि नबिग्रिकन चलाउनु पर्छ कि साथीहरू। त्यसरी मस्त चलायो भने सायद बिग्रेन होला है एउटा पनि। यसरी चलाएपछि हेर्नु एउटा बिग्रेछ क्या, नत्र चाहिँ
भात
त्यो भाँचिएको मात्र बिग्रिन्छ साथीहरू। नत्र यस्तो चलायो भने ल ल फास्ट फेरि डढ्यो भने पनि खासै मिठो हुन्न, खतरा हो नि होइन साथीहरू। अबबाट पानीपुरी फुराउने तरिका हेर्नु पऱ्यो नि, भिडियो हेर्नु होला। कहाँ छ? ए यता कति राम्रो हो, बब्बाल छ नि। भोटे हो, भोटेको छाउराहरू यिनीहरू।
मनपर्छ भने लिन आउन सक्नुहुन्छ।
हेर्छ कस्तो दौडिन्छ रे।
हेर्नु साथीहरू कसरी खान्छ नि, मान्छेले मात्र होइन, पानीपुरी पायो भने
पतेना धुनु थियो नि,
फेला पारिहाल्यो नि साथीहरू बच्चोले।
भुइँमा खसेको थियो कि त्यो त।
के खाएको के खाएको यस्तो?
छिटो आउनु
ल साथीहरू, पानीपुरीको पानी बनाउनको लागि सबभन्दा पहिला हामीले पतनाको रसमा एकदम मिठो हुने भएर पतना पिन्दैछौँ।
भयो,
ल हेर्नु, अब यो पतनाकोमा अब यस्तो पानी हालेपछि एकदम खाना पनि रुचाउँछ, स्वादिष्ट पनि हुन्छ।
भिडियो बनाउनु ठिक्क आउँदै।
खतरा खतरा खान्छ यत्रो पानीपुरी।
ल
अनि मसलाहरू।
भयो।
ल अझ स्वादिष्ट बनाउनको लागि हामीले चाउचाउको सुप पनि मिसाएको छ है यो रसमा। आएको घिउ पनि हाल्नु होला है साथीहरू, यसले झन् स्वादिष्ट बनाउँछ। यसलाई मस्त फेट्ने, नत्र यो चुक, अर्ग्यानिक चुक,
सबै पुरा हो पानीपुरी।
ए अर्ग्यानिक चुक पुरा हालेपछि फेट्ने।
काडे धनियाँ होइन ल्याइँदैन।
खुर्सानीहरू हालियो कि नै? यसरी तेल पनि हाल्नुपर्छ, तेल हालेर मस्त फिट्नुपर्छ।
ल भयो।
यो तेल कालो हुने होला है।
पनि हालेर मिच्यो भने अझ राम्रो हुन्छ, त्यही भएर यहाँ धनियाँ पनि हालिएछ, मामा भुजिया पनि हालिन्छ यसरी, यसले झन् स्वादिष्ट बनाउँछ।
गर्नु
कहाँ
मच्ची मिच्यो, जति मिच्यो उति मिठो।
भाग लाउने है यसमा।
भाग लाउने नै
ल अब रेडी भइसक्यो। अब किमा हाल्ने तरिका पनि सिक्दै गर्नु। यो फोर्न पनि आउँदैन कतिपय, यसरी हाल्ने। यति धेरै भइसक्यो साथीहरू, मस्त। अझ त पानीपुरीको त यहाँ त बाढी नै हुने भयो नि। ल यति भयो कि रह्यो अब यो अर्को दिनलाई। पानीपुरी बनाइसकेको अवस्था। अब पानीपुरी खाँदा कस्तो हुन्छ त्यो चाहिँ प्रतिक्रिया लिनु बाँकी नै छ। ल है त साथीहरू, म चाख्दैछु।
छिटो न निभाइदिउँ ननिभा लान्चो।
अच्छा छ, मिठो रहेछ एकदम।